परीक्षा। परीक्षा के हो? हाम्रो जीवनमा परीक्षा कति आउँछ, कसरी आउँछ, कसले ल्याउँछ भन्ने विषयमा हामी गहिरो अध्ययन गर्नेछौँ। शैतानले आक्रमण गर्दछ। शैतानले हामीलाई आक्रमण गर्दछ। शैतानले प्राय परीक्षाहरूद्वारा एक एकजना विश्वासीहरूलाई आक्रमण गर्दछ अनि त्यसले यो आक्रमणलाई विशेष गरी दुईवटा क्षेत्रमा केन्द्रित गर्दछ। एक, संसारका अभिलाषाहरू। त्यसले विश्वासीहरूलाई संसारका अभिलाषित थोकहरू देखाएर परीक्षा गर्न खोज्छ, जस्तै संसारले दिने भौतिक आशिषहरूलाई मुख्य चाहना बनाउने, संसारको सम्मान र स्वीकृतिलाई एउटा महत्त्वपूर्ण लक्ष्य बनाउने, संसारका मानिसहरूसँग एक हुँदा पाइने आराम सुखलाई आफ्नो सुरक्षाको आधार बनाउने, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। पहिलो यूहन्ना 2:15, याकूब 4:1-4, 1 तिमोथी 6:11। शरीरका अभिलाषाहरू। ख्रीष्टले क्रुसमा गर्नुभएको कामद्वारा साँचो विश्वासीहरूका पापका परिणामहरू र पापको शक्तिबाट छुट्याइन्छ। रोमी 6:6-14 मा हामीले हेर्न सक्छौँ। अझै पनि भौतिक शरीरमा भएकोले स्वाभाविक भोक र चाहनाहरूको अधीनमा हुन्छ। शैतानले यी कुराहरूको प्रयोग गर्दै एकजना क्रिस्चियनलाई ऊभित्र हुने पवित्र आत्माको प्रेरणालाई भन्दा बढी यी कुराहरूलाई महत्त्व दिने व्यक्ति बनाउने कोसिस गर्दछ। रोमीको पुस्तक 8:5-9, याकूब 1:14, एफिसी 2:3 अध्याय। ती पुस्तकहरू पढ्नुभयो भने तपाईँले धेरै कुराहरू बुझ्नुहुन्छ। ख, शैतानको सुरुको विजय। शैतानले पहिलो पुरुष र स्त्रीलाई संसार र शरीरका क्षेत्रहरूमा परीक्षा गरेर नै त्यसको पहिलो विजय प्राप्त गर्यो अनि आज पनि त्यसको युक्ति त्यही नै छ। किनकि संसारमा भएको सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएको होइन, तर संसार अथवा आफैबाट आएको हो। पहिलो यूहन्ना 2 अध्यायको 16मा हामी यो कुरालाई पाउन सक्छौँ। हव्वाको परीक्षालाई यो पदसँग तुलना गर्न सकिन्छ, जस्तै उत्पत्ति 3:6 र 1 यूहन्ना 2:16। खानालाई असल शरीरको अभिलाषा, हेर्नमा रहर लाग्दो आँखाको अभिलाषा, बुद्धि पाउनलाई जीवनको सेखी चाहना गर्नुपर्ने कुराहरू। मानव जाति तिनीहरूका शरीरद्वारा सञ्चालित हुँदै आएको छ। माथि उल्लेखित तीनवटा कुराहरूद्वारा हामीले हेऱ्यौँ भने शरीर पापमय स्वभावद्वारा पनि भ्रष्ट भएको छ। गलाती 5:19-21 मा हामी यो कुरालाई हेर्न सक्छौँ। ग, ख्रीष्टले प्राप्त गर्नुभएको विजय उहाँको जीवनद्वारा येशू सबै कुरामा हामी जस्तै परीक्षित हुनुभयो र पनि पाप रहित हुनुहुन्थ्यो। हिब्रूको पुस्तक 4:15 हामी यो कुरालाई पाउन सक्छौँ। येशूको परीक्षालाई यो पदसँग तुलना गर्नु सकिन्छ। लुका 4:1-13 र 1 यूहन्ना 2:16। ढुङ्गालाई रोटी, शरीरको अभिलाषा, संसारका राज्यहरू, आँखाको अभिलाषा, मन्दिरको टुप्पा, जीवनको सेखी। 2. उहाँको मृत्यु र पुनरुत्थानद्वारा जुन विश्वासले ख्रीष्टको कामलाई आफ्नो बनाउँछ अथवा दाबी गर्छ, ग्रहण गर्छ, त्यसले क्रिस्चियनलाई उमाथि भएको पापको शक्ति र अधिकारबाट छुटकारा दिन्छ। हामी यो खण्डलाई पाउन सक्छौँ रोमीको पुस्तक 8:9। ऊ अब परमेश्वरको आज्ञा पालन गरी हिँड्ने निर्णय गर्न स्वतन्त्र हुन्छ। रोमीको पुस्तक 6 अध्यायको 8-14 यो खण्ड, यो अध्ययन हामी गर्न सक्छौँ। पापमय स्वभावले दुर्बल पारेको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो, अर्थात् उहाँले आफ्ना पुत्रलाई पापमय शरीरको स्वरूपमा पाप बलि झैँ पठाउनुभयो। यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो, यस हेतुले कि व्यवस्थाको उचित आवश्यकता हामीमा पूर्ण होस्। हामी जो पापमय स्वभाव अनुसार होइन तर पवित्र आत्मा अनुसार चल्दछौँ। रोमी 8 अध्यायको 3 र 4 हामी यो कुरालाई पाउन सक्छौँ। ख, हामी विश्वासीहरूको निरन्तर विजय। ख्रीष्टले प्राप्त गर्नुभएको यो महान विजयको जगको आधारमा अब क्रिस्चियनहरूले शत्रुबाट हुने कुनै पनि आक्रमणलाई जित्न सक्छ। यहाँ निरन्तर विजय पाउने 7वटा मुख्य कुराहरू दिइन्छ। 1. विजय पहिलेबाटै प्राप्त गरिएको छ भनी जान्नुहोस्। क्रुसमा त्यसको हार भएको कारण अब शैतानले आफ्नो सामर्थ्य एक विश्वासीको अज्ञानतामा मात्रै पाउँछ। होशे 4:6 हामी यो कुरालाई पाउन सक्छौँ। तर जब एकजना विश्वासीले आफ्नो जीवनमा क्रुसमा पुरा गरेको काम र पुनरुत्थानको बारेमा जान्दछ, तब उसको विरुद्धमा भएको शैतानको कुनै पनि हतियार खोसिन्छ। 2. आत्मासँग कदम मिलाएर हिँड्नुहोस् अथवा आत्मा सँगसँगै अथवा आत्माको अगुवाईमा हिँड्नुहोस्। क्रिस्चियनभित्र एउटा नयाँ शक्ति राखिएको हुन्छ जो पवित्र आत्मा आफै हुनुहुन्छ। हामी उहाँले मनभित्र दिनुहुने प्रेरणाहरूमा दिनदिनै आज्ञा पालन गर्दै हिँड्नुपर्छ। यो कुरालाई पाउन सक्छौँ गलातीको पुस्तक 5 अध्यायको 22-25। 3. परीक्षा के हो त्यो जान्नुहोस्। परीक्षा आफैमा पाप होइन। परीक्षाको अगाडि आत्मसमर्पण गर्नु पाप हो। याकुबको पुस्तक 1 अध्यायको 15, उत्पत्ति 4 अध्यायको 6 र 7बाट पनि हामीले बुझ्न सक्छौँ। 4. उम्कने बाटो पनि बनाइदिएको छ भनी बुझ्नुहोस्। मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन सकुन् भनेर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ। यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ। यो कुरालाई हामी हेर्न सक्छौँ पहिलो कोरिन्थी 10:13। याकुब 4 अध्यायको 7ले उम्कने उपायबारे बताउँछ। परमेश्वरको अधीनमा बस्नु, शैतानको विरोध गर्नु र त्यो भाग्नेछ। 5. जीवनप्रति सही दृष्टिकोण राख्नुहोस्।
यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। 6। परीक्षा आउन सक्ने प्रत्यक्ष क्षेत्रहरूबाट टाढा बस्नुहोस्। मेरो आँखाको सामुन्ने कुनै नीच कुरा म राख्ने छैन। भजन सङ्ग्रह 101:3 र पहिलो तिमोथी 6:9-11 पनि हामी यो कुरालाई हेर्न सक्छौँ। 7। शैतानका योजनाहरू जान्नुहोस्। हामीले हाम्रो विरुद्ध शैतानले प्रयोग गर्ने युक्तिहरूबारे जान्नु जरुरी हुन्छ। त्यस्तो भयो भने त्यसले चलाकी गरेर हामीलाई जित्न सक्दैन। दोस्रो कोरिन्थी 2:11। त्यो झुटो हो। हामी यूहन्ना 8:44। त्यो निन्दा गर्ने र दोष लगाउने हो। प्रकाश 12:10। त्यो धोकेबाज हो। प्रकाश 12:9। त्यो परीक्षा गर्ने हो। मत्ती 4:1-11। त्यो एक अत्याचारी हो। प्रेरित 10:38। त्यो बाधा दिने हो। 1 थेसलोनिकी 2:18। त्यो गर्जने सिंह हो। 1 पत्रुस 5:8। त्यसले आफैलाई ज्योतिर्मय स्वर्गदूतमा रूपान्तरण गर्न सक्छ अथवा छल गर्न सक्छ। 2 कोरिन्थी 1:14। विश्वासीहरू भएको कारण हामी विजयमा जिउन बोलाएका छौँ। ख्रीष्टद्वारा विजय हाम्रो हो। 1 संसारमाथि, 1 यूहन्ना 5:4। 2 शरीरमाथि, 3 शत्रुमाथि। एफिसी 6:11 र 13। मेरो सङ्कल्प, परमेश्वरले परीक्षाको समयमा मलाई छुटकारा दिने प्रतिज्ञा गर्नुभएको निम्ति म उहाँलाई धन्यवाद दिँदछु। म आफैलाई सधैँ उपलब्ध उहाँको सहायता स्वीकार गर्न अर्पण गर्दछु, यसैले कि म विजयमा जिउन सकौँ। म यो कुरा अरूलाई पनि बताउनेछु। हवस् प्रभुमा प्रियजनहरू, आज हामीले परीक्षाको बारेमा परमेश्वरको वचनबाट धेरै उदाहरणहरूसहित अध्ययन गरेका छौँ। यी आज अध्ययन गरेको परमेश्वरको वचनहरू हाम्रो हृदयमा राख्यौँ भने यो खण्डहरू जुन मैले तपाईँहरूको सामु पदहरूको बताएको छु, तपाईँहरूले पुनः फेरि दोहोऱ्याइ दोहोऱ्याइकन परमेश्वरको वचन बाइबललाई तपाईँले पल्टाएर हेर्नुभयो अनि जुन कुराहरू तपाईँको जीवनमा लागू गर्नुभयो भने कहिले पनि हामी परीक्षामा पर्दैनौँ, हामी शैतानको शिकार बन्दैनौँ।